भारी वर्षाका कारण आएको बाढीले सिन्धुपाल्चोक जिल्लाको विभिन्न क्षेत्रमा क्षति पुर्याएको छ। बाढीका कारण पाँचपोखरी थाङपाल गाउँपालिका 8 टिपेनीमा रहेको इन्द्रावती तेस्रो जलविद्युत आयोजनाको केही संरचना बगाएको छ भने पावर हाउसमा पानी पसेको र ड्याममा क्षति भएको प्रहरीले जनाएको छ। त्यस्तै बाढीले पाँचपोखरी थाङपाल गाउँपालिका 6 चिन्डेमा रहेको झोलुङ्गे पुल बगाएको छ। सोही गाउँपालिकाको खाल्डे खोलामा बाढी र पहिरोले सडक अवरुद्ध बनाएको छ। सो क्षेत्रमा जाने कुनै पनि वैकल्पिक सडक नहुँदा अत्यावश्यक यातायातका साधनहरू समेत चल्न नपाउँदा बिरामी समेत मारमा परेका छन्। लार्के खोलामा आएको बाढीले मेलम्ची भोटाङ सडक ठाउँ ठाउँमा बगाएको छ। तटीय क्षेत्रको खेतीयोग्य जमिन बगाएको छ। चिनिया पुल, माझीरुम्टी, टिपेनी, खसेबलुवा र खाल्डे खोला जस्ता बस्ती बजार पूर्ण जोखिममा रहेको छ।
बारम्बार आउँछ। अब अस्ति असारको 24 गते 5 वर्ष पुगेको 4 5 लाख, फेरि अब 31 गते आइहाल्यो खोलाबाढी। अनि हामीले धेरै सास्ती भोग्नु परेको छ। हामी धेरै पीडित भएको छ। अब के गर्नु, हामीले अब कता गएर बस्नु, के गर्नु, अब जग्गा जमिन घाइते छैन हाम्रो।
बाढीले सडक, गोरेटो, खेत, तटबन्ध र घाटहरू समेत बगाएको छ। बाढीका कारण नागरिकले शास्ति खेप्नु परेको भन्दै तत्काल राहत र उद्धारमा जुट्न प्रतिनिधि सभा सदस्य माधव सापकोटाले संघीय संसद र सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सम्पूर्ण सडक आवाजावत अवरुद्ध हुन पुगेको छ र सडक सञ्जालबाट टुटेको छ। दर्जनौँ घर परिवारहरू विस्थापित हुनुभएको छ र अहिले पनि बर्सात कायमै छ। यसैले म नेपाल सरकारको यी घटनाहरूका प्रति गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। अवरुद्ध भएका सडकहरूमा अस्थायी पुलहरूको तत्काल व्यवस्था गरी आवाजावत सुचारू गर्नका निमित्त विस्थापित भएका नागरिकहरूलाई यथोचित बसोबासको व्यवस्थाका सहित क्षतिपूर्तिको जोरदार माग गर्दछु।
बाढीले नै चीनसँग जोड्ने बाह्रबिसे-तातोपानी सडकमा पर्ने खागदल बजारमा रहेको बेली ब्रिज बगाएपछि सम्पर्क टुटेको छ। यो पुल बगाएसँगै उत्तरी नाका तातोपानीबाट सामान आयात गर्ने ट्रक कन्टेनरहरू तातोपानी भन्सार कार्यालयमा थन्किएका छन्। तातोपानीबाट भन्सार गरेका कन्टेनर भन्सार कार्यालयमा छ भने भन्सार गर्न बाँकी रहेको कन्टेनर अल्पत्र अवस्थामा रहेका छन्। भारी वर्षा र बेली ब्रिज बगाउँदा व्यावसायिक रूपले सामान आयातमा समस्या भोग्नु परेको छ।
रेडिमेड लत्ता कपडा भन्दा पनि कुहिएर जाने स्याउ लसुनहरूलाई बढी समस्या परेको छ। कम्तीमा पनि नाकामा अहिले 25-30वटा चाहिँ गाडीहरू, स्याउ लसुन गाडीहरू चाहिँ आएर बसिरहेको अवस्था छ।
योभन्दा 2 वर्ष अगाडि पनि यो पुल गएकै हो। यहाँ पहिला पक्की पुलै थियो, यहाँ बस्तीहरू पनि बगाएको अवस्था हो। त्यसले गर्दाखेरिमा अब मैले चाहिँ यो बेली ब्रिज भनेको त यो अस्थायी पुल हो।
क्षति पुर्याएको ठाउँमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी गरी झन्डै 60 जना बाढी पन्छाउन खटिएका छन्। तर पुल बगाउँदा अहिलेसम्म सडक अवरुद्ध छ। बेली ब्रिज बगाएपछि बाह्रबिसे नगरपालिकाले तत्काल वैकल्पिक पुलको लागि समन्वय गरिरहेको छ। तर स्थानीय सरकारसँग स्रोत साधन अभाव हुँदा भने सडक खुल्न ढिलाइ भएको छ। नगरपालिकाले त्यही बगाएको बेली ब्रिजलाई क्रेन प्रयोग गरी तानेर पुनः प्रयोग गर्ने गरी काम गरिरहेको छ।
हामी यसलाई छिटोभन्दा छिटो सुचारू गर्छौँ। यही बेली ब्रिज पनि प्रयोगमा आउँछ कि भनेर चाहिँ अब आर्मीका विज्ञ टोली र सडकका चाहिँ विज्ञ टोलीहरूले चाहिँ इन्जिनियर साहबहरूले हेर्दै हुनुहुन्छ। अब यो क्रेनले चाहिँ बेली ब्रिज तानेर मिल्ने रहेछ भने हामी यही बेली ब्रिज चाहिँ युजमा ल्याउँछौँ, नमिल्ने रहेछ भने हामी मान्यज्यूलाई फेरि चाहिँ सम्पर्क गरेर भोलिबाट चाहिँ माथि डाइपोर्टबाट चाहिँ बेली ब्रिज ल्याएर यहाँ नेपाली सेनाका चाहिँ टोलीहरू हामी यहीँ राखेर स्थानीय सरकारले समन्वय र सहयोग गरेर यो छिटोभन्दा छिटो यो नाका चाहिँ सुचारू गर्ने काम गर्छौँ।
हरेक वर्ष वर्षायामको समयमा बाढी पहिरोका कारण सिन्धुपाल्चोकमा ठूलो धनजनको क्षति हुँदै आएको छ। यहाँका नागरिक बर्खाको समयमा कतिबेला विपदको सामना गर्नुपर्ने हो भन्ने त्रासमा बस्न बाध्य छन्। वर्षायाममा पछिल्ला केही वर्ष यता सिन्धुपाल्चोकले ठूला ठूला विपत्ति बेहोरिरहेको छ। पूर्व सतर्कतादेखि जोखिमयुक्त क्षेत्रको बस्ती स्थानान्तरणसम्मका विषय बहसमै सीमित छन्। सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।